नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 13 गते बुधबार, तदनुसार फेब्रुअरी 25 तारिक सन् 2026 नेपाल सम्बत 1146 चिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु सिद्धार्थी नाम संवत्सर फाल्गुन शुक्ल पक्षको आज नवमी तिथि, रोहिणी नक्षत्र विशाखा विष्कुम्भ योग बालवकरण आनन्दादि योगमा आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 6:35 रहेको छ भने सूर्यास्त 6:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास दक्षिण दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज यात्राको लागि राम्रो शुभ साइत दक्षिण र पूर्व दिशालाई उत्तम मानिएको छ। आज कुनै पनि काम गर्दा आज मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ। आज बारका देवता भगवान नारायण हुनुहुन्छ भने तिथिका देवता भगवती माता दुर्गाको दिव्य तिथि हो आजको दिन। आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। माता दुर्गालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आज रिक्ता तिथि भएको हुनाले नयाँ काम केही पनि सुरु नगर्ने। वास्तु पूजा गर्नु छ भने पूर्वाङ्ग गर्नुहोस्, पूजा गर्न सक्नुहुनेछ, तर अन्य नयाँ कामहरू भने कुनै पनि प्रारम्भ नगर्नु भनिएको छ। रिक्ता तिथि, खाली तिथि पूजाको लागि भने राम्रो दिन हो, अन्य कामको लागि भने त्यति उपयुक्त शुभ मानिएको छैन। र आजको दिन विशेष गरेर आज भगवान नारायणलाई पनि उपासना गर्ने। ओम नमो भगवते वासुदेवाय। आज के कस्तो दिन हो यसबारेमा हजुरलाई जानकारी। आज बुधबारको दिन कर्कट राशिको लागि घातबार हो भने आज नयाँ कपडा लगाउनु राम्रो हुन्छ, शरीरमा तेल लगाउनु राम्रो हुन्छ, कपाल काट्न उत्तम दिन। भगवानलाई विशेष गरेर नुहाउने, मिश्र घिउ चढाउनु अति शुभ मानिन्छ। आज यात्राको लागि पनि दिव्य दिन हो। आजको दिन परम पवित्र उत्तम दिन। दक्षिण र पूर्व दिशाको लागि राम्रो दिन। सेतो कपडा लगाएर हरियो कपडा लगाएर काम गर्नु अझै राम्रो हुने दिन देखिएको छ। आजको दिनलाई विशेष गरेर अब आजको दिन के गर्न नहुने भनेर हेर्दाखेरि आज बेलपत्र टिप्न नहुने भनिएको छ, शास्त्रमा उल्लेख गरिएको छ। यो रिक्ता तिथिमा बेलपत्र नटिप्नु, अमा रिक्तासु सङ्क्रान्ति भनिएको छ। रिक्ता भनेको नवमी तिथि, चतुर्थी तिथि, चतुर्दशी तिथिमा, औँसीको दिनमा, सङ्क्रान्तिको दिनमा बेलपत्र टिप्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन नयाँ काम प्रारम्भ नगर्नुहोला, गरेका काम यथावत राम्रोसँग गर्दै जानुहोला। आजको दिनलाई अझ राम्रो होस् भन्नुको निमित्त विशेष गरेर राम्रो साइत मिलाएर काम गर्नु शुभ हुनेछ। आजको लागि राम्रो उत्तम साइत बिहान 6:32 देखि 7:58 लाभ बेला, 7:58 देखि 9:24 अमृत बेला, 4:35 देखि 6:01 बेलुका लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पूर्व दिशा भनिएको छ। पूर्व दिशाको मालिकको नाम हो इन्द्र। यसलाई पितृस्थान पनि भनिन्छ। यो परम उत्तम स्थान हो। घर बनाउँदा पूर्व दिशामा अलिकति जग्गा राखेर बनाउनु होला। झ्यालहरू अलिकति धेरै राखेर घर बनाउनु शुभ हुन्छ। जति धेरै पूर्व दिशाबाट सूर्यको किरण घरभित्र पर्दछ त्यति नै त्यो घरमा सुख शान्ति समृद्धि हुन्छ। पूर्व दिशा ठुला झ्यालहरू राखेर भगवान सूर्यनारायणको किरण सिधै घरमा भित्र पसेको बडो शुभ उत्तम मानिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि।
मेष राशि हुने तपाईँको दिन आज उत्तम दिन हो। आजको दिन तपाईँले सोचेका आँटेका कामहरू पुग्ने, भाग्यले साथ दिने, चौतर्फी उन्नति प्रगति हुँदै जाने राम्रो शुभ दिन आज यहाँको देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँको लागि पनि आजको दिनले राम्रो साथ दिँदैछ। माया प्रेममा रमाउने योग छ। व्यापार व्यवसायबाट देश विदेशबाट राम्रो तरक्की उन्नति गर्ने सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरूको दिन भने अलिकति ढलमल ढलमल छ। कुनै काम बिग्रिने, कतै मन चञ्चल हुने, कतै कहीँ भने जस्तो नहुने आदि आदि ग्रहहरू छन्। सावधानी भएर काम गर्नुपर्ने समय चलेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन भने अति उत्तम। आज तपाईँले सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन आज यहाँको देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँको लागि पनि आज यथेष्ट फलदायी दिन हो। समाजमा इज्जत थपिएर आउला, शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला, राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व कायम हुने शुभ दिन यहाँको रहेको छ। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन आजका लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम बन्ने तर कुनै कुनै काममा कार्यमा अलिकति बाधा अडचन पर्न सक्ने ग्रह छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि यथेष्ट फलदायी दिन हो। तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि पर्न सक्छ। सावधानीपूर्वक काम गर्नुभयो भने, धैर्य भएर काम गर्नुभयो भने केही मात्रामा सफलता मिल्ने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन आजका लागि अत्यन्त राम्रो दिन हो। आज दाम्पत्य जीवनमा खुसियाली छाउने, माया प्रेममा रमाउने, नयाँ नयाँ काम गर्ने अवसर ग्रहले जुटाएको छ। समय अत्यन्त दिव्य सुन्दर देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर अत्यन्त ग्रह राम्रा छन्। आज थिर सम्पत्ति प्राप्त हुने, महत्त्वपूर्ण कार्यहरू बन्ने, ठुला ठुला काम सम्पन्न हुने खालको शुभ दिन आज यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचर मध्यम छन्। धेरै काम राम्रो हुने, कुनै कुनै काममा अलमल अलमल हुने, कतै राम्रो कतै नराम्रो, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा मध्यम रूपमा समय आज तपाईँको व्यतीत हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने आजको दिन राम्रो छैन। नयाँ काम सुरु कतै नगर्नु। सवारी चलाउँदा, सवारी साधन प्रयोग गर्दा ध्यान दिएर चलाउनुहोला। कुनै पनि काममा हेलचेक्राइ नगर्नु। ग्रह साढे साती शनि चलेको छ। अब्जस आउने, टेन्सन हुने, चोटपटक लाग्ने आदि ग्रह छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अत्यन्त राम्रो छ। पराक्रममा वृद्धि होला, भाग्यले साथ देला, सोचे आँटेका कामहरू पुरा हुने बडो दिव्य सुन्दर समय अहिले चलिरहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 14 गते बिहिबारको दिन भोलि नयाँ घर बनाउनको लागि गृहारम्भको साइत छ, गृह प्रवेशको साइत छ, अन्नप्राशनको लागि राम्रो दिन छ, दोकान खोल्नको लागि राम्रो दिन देखिएको छ। भोलिको दिन अति राम्रो देखिएको छ। अब भोलि अन्नप्राशन गराउँदै हुनुहुन्छ भने पश्चिमतिर बच्चालाई राखेर पूर्व फर्केर अन्नप्राशन गराउने। नयाँ घर बनाउँदै हुनुहुन्छ भने विशेष गरेर नयाँ घर बन्ने क्रममा 10 बजेर 25 मिनटदेखि 12 बजेर 21 मिनटसम्म राम्रो शुभ साइत रहेको छ। नयाँ घरको नयाँ जग राख्न, गृह प्रवेश गर्न, अन्नप्राशन गराउनको लागि राम्रो समय देखिएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।